संघीय संसदको प्रतिनिधि सभा विघटन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा संविधानको धारा 76 को उपधारा 1 र 7 मा धारा 85 को प्रयोग गरी संघीय संसदको प्रतिनिधि सभा आइतबार विघटन गर्नुभएको हो। राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गरी आउँदो बैशाख 17 र 27 गते गर्न तोक्नु भएको छ। प्रतिनिधि सभा विघटनसँगै सरकार काम चलाउ बनेको छ। नेपालको गणतान्त्रिक इतिहासमा प्रतिनिधि सभा विघटन भएको यो दोस्रो पटक हो। यसअघि 2069 साल जेठ 14 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान सभा विघटन गर्नुभएको थियो। नेपालमा विभिन्न पटक बहुमतको सरकार बने पनि 5 वर्षे कार्यकाल पूरा हुन पाएका छैनन्। नेपालमा बहुमतबाट बनेका प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको श्रृङ्खला नै छ। बहुदलीय व्यवस्थामा प्रतिनिधि सभा 3 पटक विघटन भएको थियो। बहुदलीय व्यवस्थाको पहिलो संसदीय निर्वाचनमा प्रधानमन्त्री बन्नुभएका गिरिजा प्रसाद कोइरालाले आफ्नै पार्टीका सांसदहरूले सरकारको नीति तथा कार्यक्रम असफल पारेपछि 2051 सालमा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। त्यसपछि प्रधानमन्त्रीले आफू अप्ठ्यारोमा पर्नासाथ प्रतिनिधि सभा विघटन गर्ने क्रम नै चलेको हो। 2051 साल कार्तिक 28 गते भएको मध्यावधि निर्वाचनपछि नेकपा एमालेबाट प्रधानमन्त्री बन्नुभएका मनमोहन अधिकारीले पनि 2052 सालमा प्रतिनिधि सभा विघटन गर्नुभएको हो। तर त्यसलाई सर्वोच्च अदालतले रोक्यो। सर्वोच्चले प्रधानमन्त्रीको निर्णय विपरीत भदौ 12 गते संसद पुनर्स्थापनाको पक्षमा फैसला गर्यो। त्यसपछि केही वर्ष गठबन्धन सरकार चल्यो। 2056 सालमा संसदीय निर्वाचन भयो। निर्वाचनमा नेपाली कांग्रेसले गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बहुमतको सरकार बनायो। तर पार्टीभित्रकै किचलोले प्रधानमन्त्री र मन्त्री हेरफेर भइरहे। कोइरालापछि कृष्ण प्रसाद भट्टराई र शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो। देउबाले 2059 सालमा दलभित्रको आन्तरिक किचलो सामना गर्न नसक्दा प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो विघटनपछि निर्धारित समयमा प्रतिनिधि सभाको निर्वाचन हुन सकेन। सरकारले मुलुकमा शान्ति र अमनचयन कायम गराउन नसकेको आरोप लगाउँदै राजा ज्ञानेन्द्रबाट प्रत्यक्ष शासनको प्रयास भयो। बहुमतबाट बनेका प्रधानमन्त्रीले पार्टीभित्रको विवादकै कारण संसद विघटन गर्दा राजनीति अस्थिरतातर्फ धकेलिने गरेको छ। अहिलेको संसद विघटनले पनि परिणाम कस्तो ल्याउँछ अनुमान सहज छैन। राजनीतिक ब्युरो, जनता टेलिभिजन।